हाम्रो भुटान। हेर्नु साथीहरू, टमाटर हाँसो लाग्ने भेटिन्छ। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। आज चाहिँ हामी घरको सबैजना बजार हिँडेको छौँ, बिहिबार बजार। अनि शीत नपुगेर पछि सबै हाम्रो घरको आजको शीत चाहिँ। त्यसपछि आज बिहिबार बजार के के किनिन्छ। हाम्रो अब प्याज लिने कार्यक्रम हुँदैछ। यस्तो भन्नु न बरु 50 रुपियाँ किलो भन्नु कि 100को 2.5 किलो भन्नु न? 100को 2 किलो, 50को किलो भन्नु, त्यसरी सजिलो छिटो मिठो लाने हो।
मसिनो लगायो भने नानी।
प्याज त त्यस्तै लगे हुन्छ। यहाँ चाहिँ 100 रुपियाँको 2 किलो प्याज प्याकिङ हुँदैछ। म चाहिँ प्याज स्याज लग्दैन।
सबै एउटै हो प्याज दाइ।
यो त कम होला र। ए छोडिदिनु खै, मलाई पनि दिनु त एउटा कभर। टमाटर लग्नु पर्यो। सानो तिमी अर्को बेबी खै? ए यता रहेछ, नहिँड है। हेर्नु साथीहरू, टमाटर हाँसो लाग्ने भेटिन्छ। ल साथीहरू, यहाँ चाहिँ क्यारेट रहेछ, क्यारेट हाल्नु पर्यो। राम्रो। यो जोखुन त आधा केजी छ कि बढी छ कि?
तपाईँको 60 रुपियाँ।
हस्, राखिदिनुहोस्। 160 रुपियाँको रे। म चाहिँ सानो अदुवा ल्याएँ साथी, धेरै चाहिँ लिइनँ। अदुवा कतिको छ जोखिदिनु त? हस्, यतिको कति भयो भन्नु त? 60, 50। ए हजुर, मेरी छोरी हुन् दुईटी। यिनको साइसा, तिनको सुहाना। साइसा सुनार हुन्। हजुर, हाम्रो यहाँ तामाङ टोलमा। हजुर, के साना? ओ हाम्रो मम्मी चेक गरेर आइसक्नु भएछ, मेरो होला। अनि चेक भएन?
भयो।
कति रहेछ बिपी? यता फेरि हाम्रो सपिङ हुँदै रहेछ साथीहरू, छेमाहरूको, बहिनीहरूको। ठुलियामा नो सपिङ? ए हो, ल ल। यस्तो कुर्ताहरू राख्नुभएको रहेछ 350 अरे वान पिसलाई।
कुन चाहिँ हो?
ए यो भुइँमा भएको कुर्ताहरू सबै
250 पाइन्छ भने हाम्रो उता यो।
तिरिरिरि हो। ऊ त अब यता ढुङ्ग्री हेर्नु पर्यो। यसलाई कसरी छ? यो चाहिँ हाम्रो घरबेटी आन्टीलाई चाहिएको थियो, हिजो बेलुकै यो भनेको। राम्रो खिच्ने नि, यो त खाने न हो, दादाले त पिट्नुहुन्छ, हाम्रो होइन नि। यहीँ बजारमै। ए ल, कति 60 भन्नुभयो नि? अझ एउटा दिन त कभर राख्नु पर्यो। 60 रुपियाँको आधा केजी। हजुर। ए अनि मलाई पनि लग्नु पर्यो साथीहरू यहाँनिरबाट। आन्टीलाई त लगिदिएँ, मेरो छोरीहरूलाई पनि चाहिन्छ यो। मम्मी यतातिर जानु, कता जानुभयो? ल साथीहरू, यहाँबाट चाहिँ बाला लग्नु पर्यो।
यो अर्को दिनु न, यो फुट्ला जस्तो मानेको मैले।
फुटे होइन, यिनीहरू यस्तै हो कि जोडेको हो, फुटेको होइन। फुटेमा त यहीँबाट निस्किन्छ नि, यहाँबाट निस्किन्छ। फुटेको होइन।
फेरि यो हेरौँ न है,
हेर्नु,
सानो खालमा रहेछ अलि। मलाई त न कपडा मिल्छ न जुत्ता चप्पल न हातमा लाउने चिजहरू।
मिल्दैन र यो फुट्दैन के अरे यो?
अनि फुट्न त फुट्दैन, मलाई बालै लग्नु पर्यो।
साबुन साबुन लाएर मिल्छ कि?
बालै लग्नु पर्यो, एक सेट बाला दिनु। के चाहियो हो? अब अर्कोचोटि आउँदा लगिदिन्छु मेरो छोरालाई। हस्, उहाँ हेर त बेबी बसेको, उता बेबी तिमी जाऊ त।
त्यसैमा
ए
कहाँको आ सर्के थियो धनै लोटेन मात्रै भएर हटाइदिएको।
यस्तो बाला लग्नु पर्यो। ल्यामा त्यो त हेर्नु रे। ओ उहाँ दाइले यता हेरेर भन त, भो दाइ मलाई त लाज लाउँदा हेर्दिनँ भन।
मैले म त नबोली नबोले।
होइन लाउनु त छ तर अहिले होइन, अर्को महिनातिर आउनु पर्ला। ऊ के हुने तिनीहरू?
ठिक्क छ यो के होला?
ल आउँछ र यता। ल भयो आऊ। मेरो छोरीहरूलाई हेर्नु न कता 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 हिँडेको होला। हामी चाहिँ उताबाट छिरेर यताबाट निस्कियौँ। ल जाऊँ, अब हामी जान्छौँ सरसर घरतिर जाने बाटोतिर। कताबाट यता निस्किने हो? अझै काम सकेको छैन, ल आउनु जाऊँ। यता अब सुरु मम्मीहरूको ल किनिहाल्नुहोस्। सानो त झिक्ने होइन नि। हाम्रो बजार राम्रो बजार। हेर्नु साथीहरू, आएर मम्मी करेला किनेर भाग्नु भयो। करेला किनेर उता जान थियो जोगेर। अनि मम्मी आएर मम्मी पैसा दिन आउनु भनेको तैँले दिएन अरे, मैले दिएको दाइले साँध्दै साध्नु भएन। हो क्या दाइले नसातेर। त्यो त हेर्नु न,
आज नमस्ते।
हामीले चाहिँ यसलाई खरायो भनेको त यो त पाल्नेवाला मुसा पो रहेछ। हेर्नु न साथीहरू,
मुसा लिएर आएको सरकार।
मुसा हाम्रोतिर नि आउनु होला त, ल्याउन कति हुन्?
ल ल आम्ला एक दिन कहाँनिर हो?
तामाङ टोलतिर आउनु होला लिन।
यो तामाङ टोल।
अँ
ल
लिनुहुन्छ हाम्रो घरको मुसा नि,
घरको छोपेर राख्नु होला नि, त्यही के के टोक्ने होला नि, जङ्गली होला नि, खाइदिने लुगा टोकिदिने के टोकिदिने, यो लगाएर राख्नु त सब बाँच्छ, यसको गन्ध चले मात्रै बाँच्छ।
जङ्गली हो नि। अँ हो त्यही हो। नचाउ नचाउ। ए हो कति राम्रो क्या।
त्यो लिने जानुहोस्, अब मैले लिएको मैले जाने,
के गर्ने भन्दा नि उयो कुकुर एउटा सोखले पालिन्छ नि, त्यही होला अङ्कल। ए सोख होला क्या। अँ म त खरायो पो भनेको।
लिने जानुहोस् सर।
हेर्नु त कति राम्रो, कति राम्रो हो, कति राम्रो। ग्रेप्स खाएको रहेछ, देख्यौ कति गुड रहेछ। हेर त यो कति गुड रहेछ यी। हजुर ल हिँड।
अब आउनुभयो राजा।
खरायो।
होइन मुसा हो र के, मुसा हो यी। खरायो चाहिँ भनेको थिएँ मैले नि, मुसा
ए किन ल्याएको हो?
लग्छन् कि नै अङ्कल?
हजुर।
ल कसैले लगेछन् कि नै?
लान्नन् कि यो त आफूहरूले
ए तेरिका यहाँ कति बेच्यो हेर्नु न, पैसा घरबाट रुपियाँ आएको कि
पैसा देखाउनु ल्याएको हो कि
बेचेर यी हजारी हजारी रुपियाँ जोडा
घर आएर लिएर आउनुभयो होला।
त्यो अरू बेचेको पैसा हो के?
कति हो त एउटालाई?
लिएर आएको 1000 रुपियाँ जोडा।
कति हो त एउटालाई? एउटालाई 500 भनेपछि ऊ 1000 रुपियाँ चढाउनु चाहिँ एउटालाई 500 पऱ्यो क्या।
तिनवटा तल दुईवटा तल चौकीकोले मागेछ कि ल्याइदेऊ भनेर।
ए
अर्कोलाई दिएछ
भनेपछि अर्कोपल्ट मनी एउटा किन्नुपर्छ क्या यार, राम्रो छ है।
जानु त मम्मी ल्याइदिएर आउनु त अभि।
कहिले
यता चाहिँ हाम्रो भेनाजुले डुनटको लागि पिठो मुछ्दै हुनुहुँदो रहेछ।
बिहान म चाहिँ भ्याइयो
ए भ्याइसकेको आज? ए अँ
भइहाल्यो, हल्का हुन्छ अब आधा घन्टा 15-20 मिनटमा हुन्छ।
ए अँ। अनि दिदीले त्यता के बनाउँदै हुनुहुन्छ? ल म ल्याइदिएर आउँछु।
दिएछ पैसा
ल ल त
भिडियो बनाउने मान्छे पो हिँड्ने।
आइसक्रिम चाहियो अरे। अब सन्चो भएन नि हस्पिटल लानु तपाईँले। ल हिँड।
मैले त हिँड्छु, तपाईँले कहाँ हिँड्ने?
अँ हो के अरे गर्मी हो। हो र, ल हिँड त।
मैले त हिँड्छु हस्पिटल।
बजेट पनि हाल्नु पर्यो नि। ल मेरो छोरीहरूलाई आइसक्रिम चाहियो अरे साथीहरू यहाँ। यता हो यता।
मक्क बने।
ल यता पनि दुइटा दिनु है दाइ। खाँची खाँची दिनुहोस्।
अनि हालिदिनु न, यो के हालिदिएको? डबल हुन्छ। यसको कति हो र अहिले? अनि यो खाँदो हालेपछि
अँ जुम्ली हुन् हजुर।
यस्तो तपाईँको जस्तो ज्ञानी बच्चा त हाम्रो भयो भए यस्ता एउटी चाहिँ ढुरुक्कै रहेछ। यो बजारै उहाँ उहाँ पारेर हेर्नु एक घन्टा भयो।
रहछन् रहछन्। ए अँ रुँदै गएको थिएँ नि, यता फेरि लिएर आउनु भएको। ए
लुङ्गी ल्याउन आएको
ए
तरकारी चाहिँ अब तरकारी लिन जान्छु है, अब नरौ है।
अब सातो बेबी सातो।
ल आइसक्रिमको धोको पुरा हुन्छ आजकल। ल लिनु। ल जाऊ आमा थिम जाऊ त, आमा थिम गएर सिट डाउन गरेर जाऊ।
अब बोलेपछि त यस्तो हान्छु यस्तो हान्छु, अब मेरो हात त नि अब रोकिन्न मेरो हात।
अब भोलि नि खाएपछि त।
अहिले त के भनेर यहाँ हेर्नु, जिद्दीको भाँडो एक नम्बरको। अब पिट्यो भने त कसम म त फेरि बजारमै लतारी लतारी पिटेर मार्छु याद गर। बढी भयो रोएर घाँटी
के खाने ठुली आमा बहिनी छेमा के खाने?
ल त के खाने हो, झ्याटपुट भनिहाल।
ल त भनिहाल्नु त के खाने हुन्छ? चटो खानु दिदी, छेमा चटो खानुहुन्छ नि मम्मीले?
पिरो नहाल्ने।
Thank you.
त्यसो सुन्छ हुन्छ।
आफूले खान मन लाग्यो।
तरकारी
समोसा तरकारी खाने?
मैले त
ए ल, म त बच्चालाई
ओहो अझ त्यो खाऊँ न।
काका स्कुल।
बिरामी भयो भने खटाउँछ।
रुगा ठिक हुन्छ, रुगा ठिक हुन्छ।
हजुर है सुन्नमा त आयो, सन्चो हुन्छ कि थाहा।
हातले नखाऊ त्यसरी चाट, हात पुरै फोड।
अरे मम्मीको हात धोइदिनु पर्यो। ल धुनु।
नानी त त्यस्तै राख्दा म त बनाउँछु।
भात त पर्दैन भन्नु न।
तरकारी हाल नि केही हुन्न। तरकारी हाल्ने भाँचिसकेमा यस्तै चल्छ क्या नेपालमा।
उस्तै भएर फुपूलाई त खुवाइदिउँ ल भन्नु न।
खुवाइदिन नभ्याए छोरी बहिनी छ, खुवाइदिन नि भ्याउन्न है साँच्चै हो।
यहाँ डुनट बन्दैछ साथीहरू।
नानी हाल्नु भयो
टानानन्न।
चमचले खुवाउन नि घर आउनु पर्ने भएको क्या फेरि।
गर्नुहोस्।
ल साथीहरू हाम्रो चटपट आइपुग्यो। केही होइन। ओ ठुली आमाले हामीलाई फलफुल खुवाएर स्वागत गर्दै हुनुहुँदो रहेछ यहाँनिर। अनि साथीहरू हामी चाहिँ बजारतिर गएर आइसकेको छौँ। आज चाहिँ हाम्रो बिरयानी पार्टी हुँदैछ होइन, बहिनीको मेरो छेमाहरूको प्लान। ओ सबलाई दुईटा किन यत्रो दिनुहुन्छ ठुली आमा, मैले खान सक्दैन।
सबलै हो त्यो, सक्नै पर्छ।
यस्तो क्या आमा भइसकेपछि क्या नि, यति त खानै पर्छ, तैँले सक्नै पर्छ नि, कर लाएर दिनुभयो।
कालो लाग्यो।
अब चाहिँ हामी लाग्छौँ साथीहरू। यतिको घाम डाँडामाथि पुगिसकेको छ। यस्तो छ अहिलेको हाम्रो अवस्था। चराचुरुङ्गीहरू कराएर यता सायद सुन्नुभएकै होला, चराचुरुङ्गीहरू कराएको छ। र आज हाम्रो पार्टीको लागि यहाँनिर यस्तो छ साथीहरू, दुईजना लडाकुहरू हुनुहुन्छ।
एक पाउ चाहिँ ल्याइदियो नि त हुन त।
र अनि सबै हामी यहाँ पार्टी गर्न जानको लागि तयारीमा छौँ सबैजना। मेन बहिनीको रिक्वेस्टमा आज यहाँ यस्तो हुँदैछ सायद होइन। अनि सानोबा आउनुहुन्छ, हामी चाहिँ गएर कटिङ कुटिङ गरेर रेडी बनाएर राख्छौँ। सानोबा कामबाट आइसकेपछि बनाउनुहुन्छ। अनि तपाईँ को शिवांश फोन नाच्देऊ न कमरै। ओ my God, त्यो मुख त फेरि गरिदेऊ ल। ओहो आँखा झिम्काइदेऊ न, आँखा झिम्काइदेऊ न, आँखा झिम्काइदेऊ है। ओहो त्यो मुख त फेरि, ओहो आँखा झिम्काइदेऊ न, आँखा झिम्काइदेऊ ल। यस्तो छ यता फेरि नाटक। होइन खोलेको आफै किन खोलो थाहा छैन।
ल चप्पल
त्यही हो, अब चराचुरुङ्गीको आवाज सँगसँगै हामी लाग्छौँ छेमाको घरतिर, पारी कान्छी छेमाको घरतिर जान्छौँ हामी सबै सबै सब नानीको मेरो छोरीको सबैजना।
छिटो आऊ।
अनि हाम्रो बुहारी के छ, बुहारी कस्तो छ? अङ्गुर अङ्गुर एउटा नफाल नि ठुलो आमा रिसाउनुहुन्छ, के कति पनि नफाल्नु, खाइदियो त यति भनेर दिनुभएको नफाले है। अनि के छ काली आज? तँलाई त गन्ध पानी कसले खेलाउन भनेको? हँ
छोरी छोरी खेला।
कसले खेलाउन भनेको तँलाई त्यो गन्ध पानी? ए आमा त्यो कपडा, त्यो कपडा, त्यो कपडा उठ, तँलाई अहिले लगाइदिएको कपडा ए यो फाल्तु। ए आमा त न भर्खरै लगाएको नयाँ कपडाको बिजोग। लट्ठी खै छोड त, र त लट्ठी नानी हुन्न, कहाँ गई भन्दै खोज्दै गरेको त तँलाई। हिँड रुममा हिँड, हिँड छिटो। तँलाई सेतो कपडा लगाइदिएर यो गराउने। त्यही छोड, त्यही छोड, तँ नलाग, त्यही छोड। अलि ठटाउँछु नि फेरि तँलाई रुममा होइन, अझ कति पिट्छु तँलाई।
राक्षस केटी भर्खर लगाइदिएको नयाँ कपडा झन् बजार जाँदा लगाइदिएको त पुरै हिलो माटोमा खेलेर त सेतो कपडा हेर्ने जस्तै छैन साथीहरू। हो अझ यहाँ क्यामेरा अन नभएको अझ मजाले पिट्थेँ, क्यामेरा अन भएको कारण धेरै पिटिनँ। फेरि मेरो बुढाले देख्नु भने एकदम कराउनुहुन्छ, फेरि भ्लग हेर्नुहुन्छ नि त, किन पिटेको त्यस्तै हेर्नुहुन्छ। हेर्नु न मम्मी त नयाँ कपडा लगाइदिएर कस्तो बनाएको माटोमा, हिलो माटोमा। यसलाई पिटाइ कम भयो, क्यामेरा अफ गर्छु, मजाले ठटाइदिन्छु, सुन्नु होला तपाईँले नि। हेर्नु यो कपडा भर्खर लगाइदिएको नयाँ हो, आज फर्स्ट टाइम लगाएको नयाँ कपडाको बिजोग। सेतो मात्रै गएन भने के हो नि यो जस्तो सेतो सेतो पुरै। ए आमा स्यान, हेर न यहाँ। ल जाऊँ। ल साथीहरू, बिरयानी खान सबै, कोही कुखुरा सातेर कोही फलफुल सातेर छेमाको घरतिर। अब मेरो त हेर्ने जस्तै छैन अवस्था, यस्तो छ, क्यामेरा सात्न पनि मिलेको छैन, हातमा स्ट्यान्ड छ दुइटा। अनि सबै बिरयानीलाई चाहिने सामग्रीहरू छ। उता फेरि देप्ची सातेर, कोही कालेलाई सातेर यस्तो छ है। झिलमुल झुसमुस झुसमुसमा ऊ पपैया लिएर बहिनीलाई भेट्न हिँड्नुभयो मम्मी फेरि। अनि मेन त यो हो नि आजको ती
आज डायमन्ड देखाइदिनु।
डायमन्ड पनि अहिले देख्नुहुन्छ साथीहरू, तपाईँले एकछिनमा हेर्दै गर्नुहोला, जस्ट वेट। मेरो त अवस्था हेर्ने जस्तो छैन, किनकि बिरयानीको सामान छ नि त बोरामा, अनि दुइटा हातमा स्ट्यान्ड, बोरा पनि अडाउनै पऱ्यो। छोरीहरू उहाँ पुगिसके, अब उता लाइट बलेकोतिर पुग्नु छ हामी चाहिँ। यो नाइट पिकनिक होला जस्तो छ हाम्रो चाहिँ आज, नाइट पिकनिक है। कमी भएको कारणले बुहारीसँग दाउरा मगाइयो साथीहरू, दाउरा लिएर आउनुभएछ बुहारी।
उसमा
फेरि ज्याको नि
कसलाई भनेको र उसलाई ठान्यो। कस्तो केटाकेटीलाई चाहिँ हुर्केको भाइ।
ए सुन्नु हो त्यो, सुन्नु हो त्यो।
बजार गएर आज टमाटर लिन बिर्सेको रहेछ।
नरिसन है ठुलियामा, मैले त्यस्तो हाँसो गरेको यहाँ सुन्नुभयो, भिडियोमा हाँसो गरेको नरिसिन।
जस्तो त्यस्तै हुने, म त कनक्क फर्केर जान्छु।
बिरयानी ल्याइदिएर राम्रो नि मैले त फेरि।
मल खान्ला नि फेरि। त काट्ने त।
ए ल ल ल ल
छैन, काट्ने मिल्दैन, पचत्तै भएको छ।
ल साथीहरू, हाम्रो चाहिँ अहिले आएको मिया काट्दैछौँ है यहाँनिर।
मिया झन् लौराले घोचेर विपत्त पार्यो।
यता प्याज टमाटर कटिङ हुँदैछ, भित्र बच्चाहरू छन्, त्यता सानो बाबु भन्नुभयो। हाम्रो प्याज टमाटर कटिङ हुँदैछ। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर कुखुरा कटिङ भयो, छेमा सानो बाले बनाउँदै हुनुहुन्छ। साथीहरू, मेन बिरयानीलाई भनेको दही चाहिन्छ नि त, दही ल्याउनको लागि सुस्मिता लिफ्ट मागेर, स्कुटीमा लिफ्ट मागी मागी यो रातिमा यो अन्धकारमा अँ आफै नि।
आफै चलाएर गएको।
अनि
भुचाटे लिएर
स्कुटीको मान्छेलाई पछाडि राखियो नि, नानीले चलाएर गइहाल्नु क्या, काकातिर दही छुटाउनै नहुने रहेछ। त्यही भएर पनि बहिनी गइन् दही ल्याउन यस्तो रातिमा। अनि म पनि जाम्ला भनेको थिएँ, दुइटी बहिनी भएर जाम भनेको, अब अटो भाडामा काकातिर दही ल्याउनु पैसा अटो भाडामै सकिन्छ, त्यही भएर लिफ्ट मारेर जान्छ भने बहिनी गइन् टक्क। एकजना बाजे आउनुभयो रहेछ, पहिला बाजे। अनि त्यसपछि गइन्, ए घरबेटी, हाम्रो छेमाको कान्छी छेमाको घरबेटी बाजे।
घरबेटी बाजे भन्नु।
ल साथीहरू, हामी चाहिँ रातिको 8 बजिसक्यो, अझै पनि बिरयानीको लागि सामान जुटाउँदैछौँ। यो अनप्लान भएको के भन्छ होला, अनप्लान हुन्छ नि, अनप्लान गरेको प्लान हो नि त यो, त्यही भएर पनि अझैसम्म सामान जुटेको छैन। फेरि बहिनी काकातिर दही लिएर आइसक्यो, फेरि हामी जाँदैछौँ, कसको घरमा थाहा छैन, पतेना खोज्न छ अरे भन्ने सुनेर हिँडेको। यस्तो अन्धकार छ है कुकुर। ए नयाँ त सिङ्कौलीको पत्ता टिप्दै।
ए आएर लग्यो हुन्थ्यो के
ए
आम्ला फेरि
सकिन टिप्ने थियो।
अँ के सकिन के पातलो कलिलो कलिलो रहेछ।
ए
कलिलो अलिक छानेर गर्नुपर्छ भोलि उज्यालोमा यो नयाँ पोला खा के।
ए ल ल ल साथीहरू, हामी चाहिँ ए पतना पात लिन गएको, उखालेर लजाने लानीले यति मात्रै रहेछ। ऊ सिङ्कौलीको पत्ता चाहिँ लिएर आइयो त्यति। अब हाम्रै घरमा पुग्छौँ पारी। अब पारी पोहोर आएको त, अब पारी पोहोर आउँदा त 9 त बज्छ। ऊ पारी लाइट बल्यो भने त्यहीँ जान्छौँ आज। आजको पिकनिक भनेको एकदमै झुर पिकनिक होला जस्तो छ, अँध्यारो पनि भयो।
फेरि पारि जान्छौँ त्यहाँ भनौँ के भन्नुहुन्छ, फेरि जान्छौँ। जा अझै भन्नुहुन्छ सानो मिठो हुन्न, जा भन्नुहुन्छ।
बैल थोरै भइहाल्यो।
ल साथीहरू, लास्टमा मेरै घरको छेउमा आइयो। खोज्दा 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 नपाएर पतेना। रसमा आन्टीले को चोर हो भनेर माथि पानी खुवाइन होला फेरि जुठो पानी यहाँ छ भन्ने त पहिले पनि थाहा थियो। मतलब नजिकै पाएँ, नजिकबाट लैजाउँ न भनेर 4-5 घर त्यतै त्यतै सोधियो। कता छ है। यस्तो छ पतेना फेरि आन्टी लगाउनु भएको किरा रहेछ भाइ। चिकन भुटन दिनु त एकछिन हेर्छन् कि। यहाँ चाहिँ साथीहरू, ए म चाहिँ यो त भातसित टोक्न ल्याएको खुर्सानी बिरयानीमा हाल्न लाउनु भएको छ। साथीहरू हाम्रो चाहिँ यहाँनिर भुटन बाँडिँदैछ साथीहरू। उता सानो बाले बनाउँदै हुनुहुन्छ। दुईवटा बड्का खाने त्यहाँ अबि कस्तो दुईवटा जस्तो छ त नि, मै तिर्मी रहेछु नि। हाम्रो भुटन
बेसर हो कि कुन हो?
यही हो बेसर। यहाँ चाहिँ सबैजना भुटुवा खान बस्नु भएको छ। अब चाहिँ मासु जाँदैछ साथीहरू हाम्रो भाँडामा। अलि उ भयो क्या।
कलरीमा हाल्नु भयो अङ्कल।
दुईटा खुर्सानी यत्रो भयो।
हो कि?
अन्त फेरि किलो पनि टन्न टन्ने।
भाइ छैन नि बुहारी
भाइले बुहारी भगाएर ल्याएको छन् आज।
तर भाइ इन्डिया भगाएर ल्याएको
होइन, अनलाइनबाट अर्डर गरेर ल्याएको क्या यिनलाई। भाइले बिहा गरेर ल्याएको छन्। साउन्ड कम गर नि छोरो। अनि त्यही हो, अब पिर नगर, कहाँबाट आइत्यौ
म बिहा भने के भयो त नि तँलाई फेरि गीत लाग्ने बिहा नर नर
ऊ त्यहीबाट खोला पारीबाट।
यो सलिनले रुचाएर होला कि जाडो भएर होला?
रुचाएर हो के।
ए
जाडो त के छ के अरे
कस्तो राम्रो रहेछ है रातको।
अँ त नि। भाइले बुहारी भगाएर ल्याइसके फाइनली। अब वैशाखमा यिनको धुमधाम बाजा बजाएर ढोबेट फुकाइदिने कुरा भइसकेको छ घरपट्टि र माइतपट्टि।
फेरि वैशाखमा बिहा दिने भन्दा फेरि सुदीप फेरि आउला फेरि रे रुँदै।
हाम्रो सुदीप भाइको श्रीमती, एकलौटी श्रीमती, आजै भर्खरै बिहा गरेर ल्याएको। केही भन्नु छ सुदीपलाई?
केही भन्नु छैन।
केही सन्देश पठाउनु छ भने भन है, केही भन न सुदीपलाई, केही भन ल,
के भनौँ र केही पनि भन्नु छैन।
भन न।
म हिँडेँ सुदीप भन।
म हिँडेँ जेसुकै गर भन्यो। ए मम्मी
रोक्नु के मम्मी वर्षालाई भन्ने थियो के
त्यस्तो भन्नुहुन्न,
कस्तो भन्नुहुन्छ त?
त्यस्तो भन्नुहुन्न भनेको के
जान भए जाऊ, त्यो मेरो चुराहरू त्यहीँ छोडिदिएर
त्यही भनेको अस्ति त
होइन।
तिमी जाऊ, मेरो चुराहरू त्यही भनेको थिएँ क्या उहीँ रुममा थिएँ।
उहाँ भनेको थियो क्या।
तिमी जाने भए जाऊ, मेरो चुराहरू छोडिदिएर जाऊ भन्छन् क्या। बस्छ एकछिन, अझ एकछिन अझै बसाउ ल। ल साथीहरू, यहाँ चाहिँ दम लगाएको छ, दम बिरयानी हुँदैछ यहाँनिर। यसतिर भाँडामाथि भुरो राखेर भुरोबाट मात्रै पकाइँदैछ।
यसरी पाक्यो भने मजाले पाक्छ, डढ्दैन, पेटमा लाग्दैन भनेर चाहिँ भाँडामाथि। ल साथीहरू, हाम्रो चाहिँ बिरयानी पाकेर 10:30 भइसक्यो रातिको। यी यतिखेर बल्ल हेर त बच्चाहरू सबै, मेरो नानीहरू त पुरै सुतिसके। यता बहिनीको छोरो छ काले, काली छिन्। सबैजना बिरयानी खाँदै, भाइहरू त सुतेर उठेर बल्ल। ठुली आमा कता हुनुहुन्छ?
लौ लौ।
यिनी त्यसले बसिन मात्रै के अरे खै भात खाएनन्।
कसले? शिवांशले? हामी चाहिँ अब यी रातिको 11 बजे बल्ल खाना खाएर यसरी बच्चा निदाएको बच्चाहरूलाई बोकेर फर्किँदैछौँ। ओ पारीदेखि हाम्रो बुहारी पछाडि, अनि यता काले अझै सुतेको छैन। यत्रो बच्चाभरिमा ननिदाएको भनेको यही हो। ऊ ठुली आमा अघि अघि यस्तो छ है बिजोग। मेरो बच्चाहरू निधाएर यहाँ कस्तो छ। उता पछाडि मम्मीले बोक्नु भयो, हाम्रो यता प्रवीण सर, उहाँ त निधाएर आइसक्नु भयो। ओ my God, 11 बज्यो। कसैले रातिको 11 बजे खाना खाएर कोही हिँड्छन्? हामी हिँड्छौँ साथीहरू।
हामी हिँड्छौँ साथीहरू कसैले।
हाम्रो ठुली आमा उता होइसिन्छ। ज्वाइँको फोन आएर चाहिँ यहाँ आएपछि बल्ल कनेक्ट भएर देखा। ओके साथीहरू, आजको हाम्रो भिडियो यहीँसम्म। भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। के कस्तो लाग्यो आजको भिडियो सबैजनाले कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। यो भन्न लागेको कति वर्ष भइसक्यो, कसैले कमेन्टमा प्रतिक्रिया दिएर त मरिजाम। Just joking. अनि त्यसपछि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई अनि गुड नाइट है त।